सुन परी आई.
सेवा सेवारो छ्याजलो। यसलाई थाहा छैन क्या गुरुङ भाषादेखि छ्याजलो भन्छ भनेर, बट I know म दिमाग भइसकेको छ, अझै मलाई गुरुङ भाषा पनि आउँछ है। काम नै यहाँ गाइज। अहिले मलाई चाहिँ यति धेरै टेन्सन भएको छ। किन टेन्सन भएको भन्दा साकेला आउन आँट्यो, अनि साकेला आउन आँटेको बेला मलाई त्यो कानमा लाउनेहरू क्या, त्यो मलाई योपालि सिल्भर कलरको लाउनु मन लागेको, सिल्भर गरेको नभेटेर म यहाँ रुनु न हाँस्नु भइसकेको छु है। मैले एउटा ठाउँमा सोधेको, त्यो जोगु बनाउनु आन्टी हुन्छ नि त्यहाँ, त्यो उहाँहरूकोदेखि सोधेको है, कानमा लाउने मन परेर यस्तो यत्रो गोलो थियो होइन, कति हो भनेको त 7000। म त रिप्लाई पनि गर्न डर लागेर यस्तो महँगो यस्तो महँगो, बरु म सस्तै खालको 600 700कै लगाउँछु, मलाई चाहिएन।
यसरी बसेर भन्दा नि हुन्छ क्या।
उसको त्यो के अरे लाइमलाइट हटाइदियो भनेर क्या यस्तो त्यतिको मात्रै रहेछ गाइज। म के भन्न चाहन्छु भने hello everyone, welcome back to my channel. Hello Sami 01। आज चाहिँ हाम्रो भ्लग भनेको चाहिँ अबाउट के खान आँटेको र आज चाहिँ हामी कति पछि लाफिङ खानुको लागि, किमा नुडल्स खानुको लागि चाहिँ फेमसमा आएको छौँ। हामी खान्छौँ, हामी खाएको ल गाइज।
के के गर्दै के के
किमा नुडल्स
आउँदैन।
अब म चाख्छु ल फर्स्ट बाइट।
मुकबाङ गर्ने यस्तो छ चाल।
सब बोलेर राम्रो
पिङ्क कलरको छ।
अरूहरूमा पनि सहिहाल्छ नि।
राम्रो है।
यसरी लाउनु अनि यसलाई पछाडि बाँधिदिने हो कि यसरी। यसरी तपाईँलाई समरमा के भन्छ, विन्टरमा यसरी बाँध्न नि
हो त्यसरी
ए यसरी बाँध्ने हो नि यो।
मिल्छ, यसरी बाँध्न नि मिल्छ। विन्टरमा टु इन वान हो कि यो चाहिँ।
ए
यस्तो नत्र त यसरी बाँधेको राम्रो देख्छु तपाईँको। तर समरमा चाहिँ पछाडि बाँध्ने कि यसरी राम्रो देख्नु।
सुत्केरी महिला जस्तै क्या।
अँ देख्नु सुत्केरीले बाँध्ने तालो अर्कै हुन्छ, हामी सुत्केरी बेला सोध्नु न।
मैले चाहिँ हेयर कट गरिसकेँ भर्खरै, कस्तो देखिरहेको छ?
प्यान्टहरू वान पिसहरू पनि
नो चिन्ता न, यस्तै यस्तरी डुल्नु पर्दो रहेछ, के गर्नु जिन्दगीमा यो डुल्न बाहेक त के नै पो छ र।
यहाँ प्यान्टमा यहाँ
यसरी सुर्न तालको कुराहरू किन्यो,
मिनी प्यान्टहरू पनि छ, त्यस्तो प्यान्ट।
प्यान्टमा चाहिँ त्यो 400 गर्छ मेरो पनि
एकचोटि किनेर लगाउने होइन, एकचोटि मात्र लगाउने हो, त्यसपछि सकिहाल्छ है।
क्या। जहिले मलाई मात्रै देखाउँछ कि म के यहाँ एक्लै झुन्डिँदै आएको हो। सिकाउँछ।
त्यहाँ चाहिँ जलाइन नदेखिँदो रहेछ क्या,
हामी फाइनल्ली आइसकेको छौँ पिपल बोट, पिपल पाते कोठामा भइदियो।
सिन्देल कस्तो गुन्डा गुन्डा जस्तै पो देखियो है।
आज चाहिँ अमितले कपाल काटेको छ है गाइज, कस्तो देखियो भनिदिनुहोस् है। पिपल पाते ओठैमा खाइदिएको मेरो पनि हाल त्यस्तै भइदिएको, जालै जालो जाल्पाको पिपल बोट, जालै जालो जाले उठैमा झै खाने, मेरो पनि मन त्यतै जाने, जालै जाल्पाको पिपल बोट, जालै जाल्पाको पिपल बोट।
चिल्लो
पहिला चोपटे खान्थ्यौँ, अहिले त हिन रोड, अहिले त हिन रोड। बनकिचरीको बनकिचरी बनैमा रमायो, सँगै जीवन काटौला भन्नेले मायाले।
खा आज खा, यो घर गएर नखा है त, यो प्याक गरेको छु
म त त्यो 3 दिन भएको थियो मासु खान छोडेको, यो अमितले मलाई आज किमा नुडल्स केही भनेन खकारेको नि।
मैले। के आफूले होइन किमा नुडल्स खुवाउँछस् भने होइन भने।
अनि तैँले व्रत बस्छ, तैँले मासु खाँदिनँ भनेको होइन, त्यागेको होइन।
अनि मलाई के त, मलाई त याद भएन नि त, उसलाई चाहिँ याद नहुने, खाने मान्छे गम गम खाने मान्छे, मैले खाइनँ बरु किमा नुडल्स आज।
मेरो भस्म भयो क्या मासु नखाने भनेको, कस्तो म उयो भएर के अरे अब त्यही पनि अन्जानमा खायो केही हुँदैन।
पापी होस् पापी हो। अहिले त जाने नि त, अहिले त बुझ्यो नि त, अब यो घरमा गएर खानु भएन नि त।
अहिले म खाँदिनँ नि त, नुएको दिन्छु। अब यो चाहिँ म नुएकलाई दिन्छु। म अब त्यो नजाने अन्जानमा खाएको केही हुँदैन, तपाईँहरूलाई पनि थाहा छ, कमेन्ट गर्नु त, अन्जानमा खाएको केही हुँदैन। म चाहिँ प्योर भेजिटेरियन भइसकेको, अनि अन्डा खाने बुझिस्?
तर अघि नै चाहिँ किमा नुडल्स गप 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 पारिसक्यो, अनि एक्लै एक्लै खायो फेरि एक्लै।
अन्डा किन हो मलाई कस्तो नमजा, किन हो कस्तो मलाई
मैले खाँदिनँ भनेको आफै एक्लै। म चाहिँ बरु भेजिटेरियन भन्न सक्छ होइन, किमा नुडल काम गर्दै खाने, अनि त्यसै अहिले आएर भेजिटेरियन हुनु लाग्यो भन्ने।
केक खानु मन लाग्यो।
केकमा नि हुन्छ अन्डा,
अन्डा त खाँदा हुन्छ नि त, अन्डा खानु हुने खालको भेज भइगयो।
के भेजिटेरियन भन्नु मिल्यो त नि, त्यो अन्डा पनि खान्थ्यो। अनि त्यसपछि
त्यो अर्कै भेजिटेरियन भन्छ क्या, एग you vegetarian भन्छ, एग you vegetarian. म एग you अन्डा खाने मात्रै भेजिटेरियन हो।
एक होइन गु भेजिटेरियन हुन्छ
अन्डा नखाने मासु मात्रै खाने, ए मासु नखाने अन्डा खाने एग you.
होला।
पहिला यो ठाउँमा चाहिँ यस्तो रमाइलो हुन्थ्यो होइन गाइज, यहाँ चाहिँ चटपटेहरू बेच्नुहुन्थ्यो आन्टीहरूले, पानीपुरी बेच्नुहुन्थ्यो, हामी चिया बसेर खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। तर अहिले एभ्रिथिङ is band, केही पनि छैन। अहिले चाहिँ यस्तो हेरो नजारा हेरो, नजारा देखाएछ, नजारा हेरो बसो, यही हो नजारा हेरेर बस्यो। सुरु सुरुमा ल पर्दाखेरि त यहाँ त यत्तिकै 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 आउनु म त यत्तिकै आउँथेँ क्या। चाहिँ फर्स्ट हाम्रो ल पर्दाखेरि आउने ठाउँ हो होइन, धेरै भइसक्यो अब चाहिँ आउनु छोडेको। त्यहाँदेखि यसो घर यतातिर हो क्या, नआउँदा के भयो त होइन।
आउनु चाहिँ आउनुहुन्छ यहाँ मान्छेहरू। आज शनिबार नभएर, शनिबार भए अहिलेसम्म नै प्याक हुन्थ्यो। हावा चाहिँ चलिरहेको छ तर सर।
जसले होइन मैले अघि बिहान हेरेको थिएँ होइन, त्यो राशिफलतिर क्या, जसले अलिक धेरै चोखो माया गर्छ त्यसले चाहिँ गर्लफ्रेन्डलाई के भयो किनिन्छ भनेर त्यो मैले देखेको थिएँ क्या।
त्यसो भए चाहिँ किन्दिनँ, किन्दिनँ त्यसो भए।
नभनिकन सुटुकै है।
Fake fake fake
आज त के साह्रो ह्यान्डसम देखेको, आज त कपाल न यस्तो कपालहरू काटेको छ है। अनि मग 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 बास्ना पनि आइरहेछ। अनि यो के अरे यो सिरमहरू लगाएको छ, अनि यो जुङ्गा पनि प्लात्तै बनाएको छ, अनि यो कपाल काटेर त कस्तो ह्यान्डसम देखेको थिएँ।
सिरम
केक किन्दै त ढुक्कै हुन्थ्यो, एउटा केक खानु पाएँ त त्यो ह्यान्डसम देखेको। हेर्नु त गाइस, कमेन्ट गर्नु त क्युट देखेको है। मेरो कान्छी मेरो बदमास, मेरो बदमास।
बदमास ऊ छ। के किन्ने त, किमानुले पनि खाएन पाए त।
तैँले अघि केक खाएको देखेर मलाई खानु मन लागेको, तैँले भिडियो गरेर देखाइनस्, गम गम गरेर मलाई यसो गरेर काटी काटी नदेखा गरे मलाई। मैले यस्तो हेरेको तल के हो यस्तो टुक्टुक्क परेको भने चाहिँ केक खाँदो रहेछ, भात खाएको जस्तो देखाउँदो रहेछ चम्चीले।
चोकोबार खा, चोकोबार,
उयो
चोकोबार खा कि 30 जाने चोकोबार किनिदिन्छु।
कहाँ कहाँ पाउँछ किन जान्छ त्यसो किन्छ बाउसहरू खान्छु म
ए ल अब हामी खान्छौँ केही।
चोकोबार।
खुस
बिहान त चोकोबार खाइसकेको छ अरे नि त होइन, भर्खर तैँले भने कहाँ फ्रिजमा चाहिँ लिएर आइछ नि त।
खाइसके होइन, फ्रिजमा छ कहाँ, म घर गएर खान्छु।
म चाहिँ ऊ बेगर केही खाँदिनँ कि, ऊ चाहिँ म बेगर चोकोबार खाएछ,
मैले किन्ने हो नि त यो, मैले किन्ने होइन, मैले किनिदिनु पनि छ, खानु पनि छ।
चोकोबार घरमा किनेर खायो अरे यसले। म त हुन्छ है, म त हुन्छ है, सेम सेम नि है।
को अङ्कलले जित्नु भयो अलिकति,
बराबर छ, बराबर छ, बराबर हो है, बराबर छौँ हामी।
अङ्कलले जित्नु भयो अलिकति। थोरै दुई औँलाले क्या।
दुई औँलाले अङ्कलले जित्नु भयो हो कि होइन भन्नु है, कमेन्ट गर्नु।
कति राम्रो देख्छ पिरो बोट नजर। मलाई चाहिँ भर्खरै के अनुसन्धान भयो भने जे खाएँ त्यसको उल्टो उल्टो खानु मन लाग्दछ क्या। मैले बरफ खाएँ हेर, मलाई त्यो उतापट्टि गाउँमा फेन्टा खाएको थिएँ, कस्तो फेन्टा खानु मन लाग्यो।
तातो
फेन्टा खानु सायद मैले फेन्टा खाएको भए मलाई बरफ खानु मन लाग्थ्यो होला है। मलाई फेरि खाएँ अनि उयोजना बहिनीले अघि त कुल्फी खाँदै गएको थियो, मलाई पुरानो कुल्फी खाएको याद आएको क्या। बरफ खायो भने कुल्फी खानु मन लाग्छ, कुल्फी खायो भने बरफ खानु मन लाग्छ। अब यो खाएँ फेन्टा खानु मन लाग्यो, के गर्नु म? कहिले कुन जुन दुनियाँको कुन दुनियाँको त्यो म्याजिकवाला यसो गरेर यो यसबाट पनि हुन्छ अरे। नटराज पेन्सिलबाट गर्थ्यौँ पहिला उहिले हामी जमानामा, पाखे भइसक्यो अमित, पाखे भइसक्यो गाइज।
जुनबाट नि हुन्छ कि, जुनबाट नि हुन्छ।
यस्तो यस्तो गर्छ नि, चुम्बक टाँसिन्थ्यो। यो खाएको बरफको यो डन्ठीले हुन्छ अरे नि अमितले हालेको।
हुन्छ ल गर्न त ल। बेस गर्न टाल टाल्न चाँडै, भिडियो लामो गर्नुहुन्न क्या। बेस गर्नु टाल्न, बेसरी गर ल।
टालिएन भने तैँले मलाई कोक किन्नुपर्छ है।
ओम ओम माने प्रेम, ओम माने प्रेम हो कि ल।
ल ल भन्नु
1 2 3 4 5 6 7 बिस्तारै गर, बिस्तारै बिस्तारै तान्न। देखिस् टाल्यो, देखिस् देखिस् त्यहाँ टाल्ने छैन।
के टाल्यो? छैन छैन हौ, यस्तो ल ल त गर, उता गर, त गर।
यी टालिरहेको थिएँ एकैछिन, मैले गरिसकेँ।
पानी पानी छ त्यो हुँदैन, टालेको छैन।
मलाई त थाहा हुन्छ, मलाई त अघि नै थाहा भइसक्यो।
ए गरे इ
ल हो त्यसरी हालेर, हो त्यसरी हाल। अनि 50सम्म गरेर एउटा गीत गा। अनि त्यसपछि म तँलाई म कोक किनिदिन्छु पुन्टे कोक।
के कुन गीत गाउनु?
हँ झिमझिम सानो नाकमा हालेर।
कुन गीत गाउनु? झिम झिम सानो नजिमकाउ परेली भोतोकै हुन्छु म यो नानीको परेली झिम झिम भो परेली झिम झिम भो मलाई भने साराले भो माया जाल बुन्छु म। भयो भइसक्यो।
ल ल
निकाल कोक नकिन त्यो।
मलाई त प्र्याङ्क हान्थ्यो, prank. It's a prank, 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 prank.
मैले त स्टेप सिकाएको न party on the side. तैँले कतिको मेरो भिडियो ब्लग हेर्दैछ? Party on the road side गर्दा, party on the road side step गर। मैले त सिकाएको स्टेप 3 2 1 गो।
सँगै गर्नु चाहिँ सँगै। कस्तो स्टेप त थाहा छैन।
पार्टी म चाहिँ मेरो भ्लग हेर्ने सिकेको आफ्नै बोयफ्रेन्डले भ्लग हेर्दैन, अर्को कुरा गर्दा के गर्नु? नाते मेरी कश्ती वहीं पर डूबा जहाँ पर पानी कम था, मुझे तो अपने ही ने लूटा गैरों में कहाँ दम था, मुझे तो अपने ही ने लूटा गैरों में कहाँ दम था, मेरी कश्ती वहीं पर पुकलुक पुकलुक डूबी वहाँ पर पानी कम था। ए
वाह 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 वाह।
यस्तो थियो क्या त्यो उतो गीतको के अरे स्टेप। पहाडी यस्तो, पहाडी यस्तो, पहाडी अन the पहाडी अन the अब road road side road side road side अब वो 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 यस्तो
Road side, road side, road side. औ औ औ औ औ औ औ औ औ।
विस्की दारू अन साइड।
गिटार on side.
ऊ त हेर बिचरा त्यो कुकुर हेर पछाएको चाहिँ खानेकुरा दिन्छ कि भनेर पछाएको हेर न बिचरा, हेर्न त्यो फुच्चेलाई।
म चाहिँ त्यो फुच्चे हो, अनि त चाहिँ त्यो कुकुर हो।
ए लु किन्दैन त
अघि नै किनिदिइसकेँ त
फुच्चेले सबै दिन्छ खानेकुरा, तर दिँदैन।
मैले। त्यो के हो त, त्यो कालो कालो कुल्फी चाहिँ के कसले दियो त नि?
त्यही पनि डुब्ली त डुब्ली, म त्यसलाई ओरिजिनल दिन्छु, ओरिजिनल खानेकुरा।
त्यो 10 रुपियाँको कुल्फी खानुभन्दा चाहिँ यही ठिक थियो। 30 रुपियाँको त खान पाएँ, 35 रुपियाँको चाहिँ, 30 रुपियाँको।
मेरो स्यान्डो कति आउँछ है? अस्ति समीक्षा त्यो तपाईँको कन्भर्स चेन्ज गर्नु न भनेर मेरो लास्टै बेइज्जत हान्नुभयो, त्यही भएर मैले चेन्ज गरेँ है। त्यो यसो त्यहाँ टिकटक देखाएको थिएन, त्यहाँ टिकटकमा गएर अमित दालाई लुगा किन्ने, ए त्यो टिकटकमा अमित दालाई लुगा किनिदिनु न भन्दा थियो त हाम्रो घरमा चाहिँ लुगा लगाउँछस् नि त। अनि त्यो लुगा छ घरमा, तर यसले लुगा लाउँदैन किनभने मेरो घरमा त धेरै लुगा हुन्छ, म चेन्ज गरी गरी लाउँछु नि त। त्यो जुन लुगा लाग्छ त्यो लुगा लगाएर टिकटक बनाउनुपर्छ उसले। कति हो गाडी हिँडेको होला हौ। यस्तो हो क्या, यसले जहिले यही एउटा लुगा लगाएर आउँछ, यसलाई यही लुगा कम्फर्टेबल लाग्छ। अनि भ्लग भिडियो बनाउने बेला त अनि टिकटक बनाउने बेला यो लाउँछ। अब म त मेरो घरमा जुन लुगा पनि चेन्ज गर्नु मिल्छ नि त, अनि त्यही भएर यो मात्रै लुगा लाउँछ, अरूहरूलाई चाहिँ एउटा मात्रै लुगा छ होला भनेर सोचेर समीक्षा दिदी लुगा किनिदिनु न भनेर यो लुगा किनिदिनु, योसँग पैसा मभन्दा बेसी छ। तर यसले चाहिँ के गर्छ भने म भन्छु यसको सिक्रेट, रुको जरा सबर गरो। यसले चाहिँ के गर्छ भने महँगो महँगो एउटा लुगा किन्छ, तर म चाहिँ सस्तो सस्तो 500 सेल सेल लागेर किने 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 गर्छु, अनि मेरो लुगा धेरै देखिन्छ। त्यही हो difference between me and him. यसको पैसा, यसको लुगा ब्रान्डेड हुन्छ, तर मेरो लुगा चाहिँ थोरो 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 पैसाले किनेको हुन्छु सेल सेलको, त्यो भएर धेरै देख्नुभएको हो।
सरकारी
यसलाई चाहिँ बरु भन्यो समीक्षाले लुगा किनिदिनु न भन्नु पऱ्यो है, हुन्छ।
हुँदैन।
उनीहरूलाई चाहिँ माया लाग्दछ।
उहाँहरूलाई त मैले कति किन्दैछु कपडा, लुट्न त झन् यार लुटुवा।
हो लुटुवा जन्मेको थियो। मैले एउटा लुङ्गी किन्दिनँ भनेको, मैले लुङ्गी किन्दैको छैन।
ए अनि माथिदेखि मुनिसम्म त्यो छेउदेखि टुप्पासम्म पुच्छर भए पुच्छरमा झुन्डाउने नि किनिदिनु पर्थ्यो होला, अघि हेर्नु पुच्छर छैन।
अहिले मलाई केही चाहिँदैन, एउटा हिल भए यस्तो क्या, त्यो ब्ल्याक कलरको त्यो क्युट खालको हिल भयो हुन्छ क्या। Guys now we are going to wrap our video. अब धेरै लामो भइसक्यो हाम्रो भिडियो है। के भन्न चाहन्छु अब लास्टमा के भन्न चाहन्छु भन्नु, लाइक सेयर एन्ड सब्सक्राइब भन्न। Like subscribe,
Like share and subscribe. अब चाहिँ हामीसँग धेरै समय छैन नेपालमा बस्ने, त्यसो भएर हामी जे होस् क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्दैछौँ।
we are foreigner. अब यो दसैँ चाहिँ हामी मनाउनु पाउँछौँ पाउँदैनौँ थाहा छैन नेपालमा। I hope मनाउनु पाऊँ दसैँ, किनभने मलाई मनाएर आउँछ जानु पाएन, पाउनु मन छैन।
अह मनाउनु मन छैन, मलाई त चाँडै बाहिर जानु मन छ।
The next day.
तपाईँको खतरा फ्यान अरे।
नि अब समीक्षक
म जति बेला पनि तपाईँको भिडियो हेरेर बस्छु होइन।
मैले भिडियो हेर्छु तपाईँको धेरै।
अनि त्यसपछि अनि मैले भनेँ, पक्का काकालाई म भेटाइदिन्छु तिमीलाई भनेर। खतरा हो।
चर्चा हेर नि चर्चा,
आऊ अन्जना आऊ, मेन त अन्जनाको फ्यान हो क्या।
साई पर्सन हेर, ऊ पनि खतरा सेलिब्रेटी हो नि अन्जना त।
आज हामी फोटो खिच्दै
उता खिचिदिन्छ न।
उसले भिडियो कलमा हेर्ने रे।
ल
भिडियो कलमा खिच्ने र
क्यामेराम्यान
उसलाई भने
ल खिच खिच खिच,
ल
फ्यान
कतापट्टि आँखा लाग्नु,
हामी त भिडियो। ल भयो,
मेरो गाला लामो छ
मेरो पनि खिचेर सन्जुलाई बोलाएको के अहिले त आउनु दाइ तपाईँ पनि।
ल ल ल ल ल ल ल खिच खिच।
भयो तपाईँ ल जानु भयो।
ओहो बाबा, ठुलै सेलिब्रेटी भइयो त।
है, छोड्दा मलाई सेलिब्रेटी होइन, मलाई कानमा मेरो मैले देखाएको फोटो देखाइस् तैँले
ल ल हेर ल, मैले देखाइदिएँ क्या,
रियलमा राम्रो छु।
They they धन्यवाद।
खै यहाँ त कहाँ देख्नुभयो, हामी रियलमा मात्रै राम्रो छौँ क्या।
ल दर्जन दर्जन किनिदिन्छु म, यति तारिफ गरिहाल्नु भयो, दर्जन किनिदिन्छु म। अब हामी चाहिँ अहिले छौँ, नाम के अरे सबको, हङकङतिर छौँ हामी चाहिँ अहिले। अनि त्यसपछि ठ्याक्कै यो सामाकोसीको ठ्याक्क अपोजिट, सिटी स्क्वायरको ठ्याक्कै अपोजिटमा छौँ। आउनु होला यहाँ, गुरुङको सबै कुरा पाइन्छ यहाँ।
हो कि
ल है चुज गर्नु, अब त किन्नै पर्छ। अब त्यत्रो फोटो खिचेपछि त,
फ्यानको अगाडि बेइज्जत हुन्छ, बेइज्जत।
त्यत्रो फोटो खिचिसक्यो, अब किन्नै पर्छ।
ए भनेपछि किन्छ भनेर फोटो खिच्नु भएको रहेछ होइन।
डिस्काउन्ट भइहाल्छ नि, फ्यान भएछ।
फुल डिस्काउन्ट।
उयो क्या यस्तो शिरबन्दी आउनु पऱ्यो, शिरबन्दी
ल है ल हेरौँ, आजको दिन चाहिँ हाम्रो यसरी नै बितिरहेको छ।
सबै हेरेपछि फेरि सबै
म छु यहाँ,
त्यो राईहरूको शिरबन्दी हुन्छ
म अलि एस्थेटिक भएर आएको थिएँ, तर के गर्नु गाह्रो छ।
क्या मलाई
ओ प्लास्टिक सुद्धै लगाउने हो यो,
कति राम्रो छ है यस्तो खालको, तर मेरो गाला ठुलो छ कि त्यही भएर, गाला ठुलो छ त्यही भएर सुक्छ क्या यस्तोले मलाई।
ठिक्क त भयो नि, सेम सेम पप्पी सेम भयो, गाला र मान्छे सेम सेम। सेल्फ अब्सेसन हो कि, राम्रो देखिया राम्रो देखिया भने भनेछ नि त, त्यसो भएर अर्को
अनि सबैले भने भने गरोस् भनेर
अनि अर्को लगाउने अर्को लगाउने,
किनकि यसमा चाहिँ यस्तो हुँदो रहेछ, यो चाहिँ बेसी सेतो देख्यो, यसमा चाहिँ हल्का हल्का रियल नै
हल्का हल्का रियल काम गरेर आएको जस्तो देख्यो क्या।
त्यही त नि, रियलवाला चाँदी जस्तो देखिरहेको छ कि। म चाहिँ यही ठिक लाग्यो त, यो चाहिँ नक्लीवाला देखिरहेको छ कि पुरै हेर्दा नै।
गरे
म त्यो अघि नै यही भनेको त अप्सन।
यता हेर त भ्लगमा यति मात्र देखाउँ है, अरू त बिजेत हुन्छ फेरि।
अनि यो लुक त झन् यस्तो सिक्रेट राख्नु
गाइज अमितले मलाई यो चोली किनिदिन्छ कि किन्दैन रहेछ, लास्टसम्म हेर्नु है भिडियो।
रेड सस केचप माथि मोमो राखे जस्तो देख्यो।
मलाई थाहा छ त्यस्तो नहुनु, अमितले मलाई कति माया गर्छ, अमितले मलाई किनिदिन्छ, मलाई थाहा छ, मलाई भरोसा छ।
भ्लग हेर्नै पर्दैन, म एन्सर दिइदिन्छु।
पैसा देऊ सट्टै के भन्छ।
अर्को केटी भएको त ल ल ल भन है किनिदिन्छ भन्थ्यो ल, मलाई त कहाँ किनिदिन्छ तैँले।
त म झरिहाल्यो नि त, अब त कहाँ किन्छु र म?
ल के गर्नु भन्छ
तपाईँहरूको झगडा हुन्छ कि हुन्न कहिले?
उयो मात्रै रेस्लिङ मात्रै।
मिलेर हिँड्ने मात्रै हो।
प्रश्न सोध्ने नि कस्तो
हाम्रो लभ स्टोरी भ्लग हेर्नु भएको रहेछ।
कहिले झगडा त होइन, लभ स्टोरी भ्लग हेर्छु नि त, अनि त्यही पनि कहिले काहीँ रिसाएर भ्लग स्लग गर्छै गर्दैन तर।
एन्सर
दुई तिन दिन मात्रै बोल्दिनँ, त्यस्तो त बाज्दै बाज्दिनँ है।
फाइटै हुँदैन।
एक दिन झगडा गरेर लमजुङ त गएको छैन है।
कसलाई भन्न खोजेको त्यो त?
म बोल्दिनँ भनेर चाहिँ कहिले भनेको भनेको
जहिले जहिले झगडा भएको
त्यो त कहिले निस्किन्छ।
अनि उया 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 सामाकोशी चोकमा झन् उता के अरे चक्रपथको चोकमा झन् आँप फ्याँकेको है, यत्रो फुत्त फ्याँकेको बाजेर
अनि भरे गाउँको चाहिँ नभन्ने।
अर्को
पछि पकाउन आउने को नि तपाईँ कि दाइ?
मै पकाउँछु कहिले कहिले हेर्दाखेरि मात्रै यस्तो छ, कति प्याम्पर गर्नुपर्छ यस्तो मान्छेहरू म्यान हुन्छ नि त।
त्यस्तो प्याम्पर्सै लगाइदिनुपर्छ होइन।
भन्न कुन किन्ने क्या, मलाई कस्तो दोधार भयो अब।
ल काका, see you soon.
Okay,
तपाईँहरू पनि आउने है गाइस।
bye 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 everyone.
हामी फाइनली आइसकेको छौँ यो ठाउँ। यो ठाउँ चाहिँ हामी भर्खरै भर्खरै ल पढ्दाखेरि अमित र म आउँथ्यौँ है। यहाँनिर भुन्टे कि आमाले मान्छे भन्ने टिकटक बनाएको ठाउँ यही हो। सुरुमा ल पर्थ्यो क्या यो बाटो त यत्तिकै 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 उता पर भला बस्थ्यौँ हामी, कति गाली खान्थ्यौँ। हाम्रो घरबेटीले त हाम्रो देखिसकेको थियो अमित र मलाई, त्यही पनि अमित र म त भेटेको भेटै गर्थ्यौँ। अनि त्यो अङ्कलले देखिरहनु, हामी चाहिँ अझ छुटेको छैनौँ है अङ्कल, तपाईँ चाहिँ हामीलाई देखिसक्नु भएन। हामी चाहिँ त्यो घर छोडेर अहिले हामी अर्को ठाउँमा सरिसक्यौँ है। दुश्मनी त्यो अङ्कल त दुश्मनी जस्तो गरेर हेर्छ नि त हामीलाई, यसो अमित आउनु आउने जस्तो हेर्छ होइन माथिबाट छतदेखि उसको छोरी हो जस्तो गरेर म त भन्दा त्यो अरू आउँदा चाहिँ केही नहुने, अमित आउँदाखेरि त राम्रो राम्रो मुटु किडनी नै निकालेर दिए भनेको जस्तै अनुहार बनाउँथ्यो। अनि यस्तो रिस उठ्थ्यो यस्तो रिस उठ्थ्यो, यति टर्चर दिनुभएको थियो दिनदिनै भात खाँदा पनि मलाई म घटेको थिएँ। अहिले चाहिँ हामी ह्याप्पी ह्याप्पी रिलेसनसिपमा छौँ।
चिनेनौ?
हामी हो पहिला आउँथ्यो नि ल परेकोलाई।
गलीमा हिँड्छु आउँछु नयाँ केही भएको छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा तिमीले लाग्ला उसले मैले भन्दा चिसो तिमी नखानु है खोकी लाग्ला है चन्दा। यो ठाउँ चाहिँ होइन गाइज, हाम्रो चाहिँ अमित र मेरो यस्तो, किनभने हामी चाहिँ त्यति बेला चाहिँ स्याड फेज आएको थियो, हाम्रो अहिले त ह्याप्पी फेज छ नि त, त्यो त्यति बेला चाहिँ भर्खर भर्खर स्याड फेज आएको थियो अमित र मेरो जिन्दगीमा। यो ठाउँमा अनि हामी यत्रो डिस्कसन एक घन्टा परेको ऊ त्यो तलको रोडमा देखाइदिन्छ, उता तल त्यहाँनिर।
अहिले आएको छ त्यो,
त्यति बेला चाहिँ दुइटै फ्यामिली, यतापट्टिबाट पनि हामीलाई घरबेटीले टर्चर दिने, यताबाट पनि अमितहरूकोदेखि फ्यामिली त्यस्तै। अनि त्यसपछि यस्तरी यस्तो दुईजना गफ गरेको, अब के गर्ने हो, अब छुट्टिने हो, त्यस्तो उयो कुरा भएको थियो हाम्रो। अब के गर्ने हो त, अब होस्, अब हामीलाई कसरी पनि देखिसक्नु भएन, यो दुनियाँ जालिम छ भनेर हामी धेरै चिन्तामा परेको थियौँ। त्यसपछि चाहिँ ह्याप्पी ह्याप्पी फेज आएको हो क्या। अन्जनालाई पनि भन्दै रिलेसन हुँदाखेरि जहिले स्याड फेज ह्याप्पी फेज मात्रै हुँदैन, स्याड फेज पनि हुन्छ। जस्तै कि हाम्रो र अमित र मेरो यो बाटोमा हिँड्दाखेरि भएको गोबर पनि रहेछ।
बुझ्यौ नि?
हाम्रो त झन् कति धेरै।
गाइस हम आ चुके हैं, हम आ चुके हैं फाइनली।
उहीँ हो
यो चाहिँ फर्स्ट हाम्रो त्यो के भन्छ त्यसलाई, भेट्ने ठाउँलाई के भन्छ, भेटघाट चोक के अरे, यो चाहिँ हाम्रो फर्स्ट।
फर्स्ट भेट छ होइन?
ओए अबै यस्तो बनाएछ त।
ला यस्तो
यो चाहिँ हाम्रो यो मायाको चिनोको ठाउँ हो क्या हाम्रो।
पहिला यहाँ बाह्रै थिएन।
ऊ यहाँ चौरी थियो, ऊ यहाँ चौरी थियो होइन यहाँभित्र। अनि त्यो हामीले फोटो खिचेको थियौँ नि यस्तो गरेर अमित र मैले,
म ड्रोन सर्ट लिएको खोइ समात त, ड्रोन सर्ट लिइदिउँ अँ त नि, ड्रोन सर्ट हो कि ड्रोन सर्ट उता देखाउ न म
त्यो अमित र मैले यसरी फोटो खिचेको नि, मेरो गाला यस्तो गरेको थियो नि, यहीँ त खिचेको नि, ऊ यहाँ हो क्या, ऊ यहाँ देख्नुभयो क्यामेरा क्यामेरा
ड्रोन सर्ट हो क्या।
यस्तो गर्दा। अनि गणेश चाहिँ भर्खरै जान आँटेको त जापान। अनि हामी यहाँनिर राति कुरा गरेको जिन्दगीको बारेमा अमित र गणेशले कुरा गरेको थियो। अनि मलाई वाक्क लागेको थियो, मैले सुनेँ गरेँ।
ल ल भयो भयो जाऊँ,
हाम्रो ल परेको ठाउँ यही हो है, हामी चाहिँ सुरुमा यहाँ।
पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो।
ल पानी पऱ्यो अब गाइज, अब के भन्नु चाहनुहुन्छ महोदय? भोक
अब म के भन्न चाहन्छु भन्दाखेरि ह्याप्पी दिवाली।
अमित त भोक लागेर छटपट्टि भइसक्यो, छटपट्टि। हाम्रो चाहिँ अन्जना चाहिँ अगाडि हुनुहुन्छ। अब मलाई पनि भोक चाहिँ लागेको छ, तर त्यस्तो धेरै चाहिँ छैन, किनभने बिहानदेखि मासु खाएको छु। किनभने हाम्रो घर अगाडि चाहिँ बिहे थियो क्या, के को
यसो हेर्दा के भन्दाखेरि
कसको बिहे भन्दा उयोको बिहे हो क्या, बाजेको बिहे हो। अनि बिहानदेखि मासु, खाजा पनि मासु, खाना पनि मासु, मासु खाएर झ्याप झ्याप निन्द्रा लागिरहेको छ मलाई अघिदेखि। यो ठाउँ हो, यही ठाउँ हो, भर्खर भर्खर ल पर्दा हिँडेको ठाउँ यही हो।
ए यसरी उफ्रिन्थेँ म, यसरी उफ्रिन्थेँ क्या, यसरी।
के हो यस्तो यो?
अति यस्तो खतरा ठाउँ रहेछ भएछ।
गयो भने त जान्छ त नि।
ल यस्तो बाटो रहेछ गाइज, हम बहुत बहुत खतरनाक बाटोमा आ चुके हैं।
अन्त यताबाट ल ल
खोल्यो त ब्याग
म परे एक्लै, त्यही पनि म आफूले एक्लै भए पनि म हिँड्छु, हिँड्ने कोसिस गर्छु। अञ्जनालाई त मर्सियाले बचाइसक्यो, अब म आफै हिँड्छु।
बिस्तारै ल है, बिस्तारै।
उयो भन के अरे,
आज मैले हिलाएको छु क्या।
ए बिस्तारै।
अञ्जना मेरो दाइको नासो हो भन्नु।
अँ हितमान दाईको नासो भएर हो कि
के गरेको भने हेत्तेरिका कस्तो म्यान भर्सेस वाइल्डको भ्लगरहरू के अरे।
त उयो हो, बुट लगाएको छ कि, अनि बुट लगाएर सान देखाउँछ हामीलाई।
मैले लगाएर त त्यहाँहरूले सपोर्ट पाएर
यस्तो हालतमा अनि हामी ट्रेकिङ जाने।
यस्तो हालतमा चाहिँ पानी परेकोलाई जुकाउँछ है, त्यही पनि हामी जाने भनेको हो। यी यो ठाउँमा झगडा परेको, यही हो, यही आइज देखाइदियो त, खोइ फेरि रिकल गरिदिनु देखाउँदा त। यस्तो पक्र्दा म यसरी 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 दुईजना कुरा आउँथ्यो क्या।
कपाल पनि यस्तै थियो।
यस्तो त भएको थिएन
यसरी अब के गर्ने
भन्थ्यो। अनि मैले झ्याममा हानेको थिएँ, जाउँ जाउँ भयो त्यस्तो।
आखिरमा।
अगर
ल
मैले त भन्थेँ नि त्यही हो किन।
ल अब
ल ल अब हामी हाम्रो अर्को डेस्टिनेसनमा जाउँ चाँडो चाँडो।
हेर म अब झोला बोक्नु लगाइहालेँ क्या मलाई
ल भइसक्यो।
अलिकति। Okay, like, share and subscribe guys. Bye bye, take care.